पुरुषहरूले इहलोकमा जन्म लिइसकेपछि साधु सन्त महन्तहरूको अनुयायी बन्छन्, शुद्ध बन्छन्, शरीरलाई पनि पवित्र बनाउँछन्, मन मस्तिष्कलाई पनि पवित्र बनाउँछन्, अन्तस्करणलाई शुद्ध बनाएर आफ्ना कार्यहरूलाई अगाडि बढाउँछन्। यिनीहरूले मूलाधारम स्वाधिष्ठानम मणिः पूरकमेव च। हे प्राणी, यी सात्विक पुरुषहरूले जन्म लिइसकेपछि युवावस्थामा प्रवेश गरेर यिनीहरूको सोच बदलिँदैन। पापी व्यक्तिहरूले के गर्छन्? ततो दुर्व्यसनासक्तो नीच सङ्ग परायण। पापी व्यक्तिहरू युवावस्थामा पुगेर दुर्व्यसनीमा फस्न थाल्छन्, नीचहरूको सङ्गतमा फस्न थाल्छन् अनि माता पिता दूषक भएर हिँड्न थाल्छन् भने सात्विक पुरुषहरूमा त्यो गुण आउँदैन। उनीहरू साधु सन्त महन्तहरूको अनुयायी, मातृपितृभक्ति, देवभक्ति आदि गरेका संस्कारित बनेर अगाडि बढ्छन्। उनीहरूले मूलाधारदेखि लिएर मणिपुरसम्मका यी छवटा चक्रहरूलाई ध्यान गर्दै अब आफ्ना प्राणवायुलाई पनि जित्न थाल्छन् अरे। जितः श्वासो जितः सङ्ग भन्छ नि, आसनलाई जित्नुपर्छ अरे। हजुर, हामी 10 मिनट आसनलाई जित्न सक्दैनौँ हेर्नु, गाह्रो छ नि आसन जित्न। 10 मिनट एक ठाउँमा बस्न गाह्रो छ एक आसनमा। इन्द्रियहरू चञ्चल छन् हाम्रा, त्यही इन्द्रियहरू हामीले जित्न सकेनौँ। तर साधु सन्त महन्तहरू सात्विक पुरुषहरूले त्यो इन्द्रियलाई पनि जितेका हुन्छन् अनि आफ्नो प्राणवायुलाई कहाँ लगेर राख्छन्? यो ब्रह्मरन्ध्रमा लगेर राख्छन्। भागवत सुन्या हो नि, भागवतमा सम्यक नाम गरेका ऋषि हैन, जसलाई राजा परीक्षितले सर्प लगाइदिए। उनले के गरेका थिए? आफ्ना प्राणवायुलाई यो ब्रह्मरन्ध्रमा लगेर राखेका थिए। अब यो ब्रह्मरन्ध्रमा लगेर योगमय जीवन व्यतीत गरेको हुनाले उनलाई के भयो, को आयो, के गर्यो, केही पत्तो भएन। त्यस्तै हुन्छ सात्विक पुरुषहरूलाई केही थाहा नै हुँदैन। अब जब आफ्नो जीवन यापन गर्नुपर्ने हुन्छ, आफू विचरण गर्ने परिस्थिति सृजना हुन्छ अनि फेरि यो ब्रह्मरन्ध्रमा लगेको प्राणवायुलाई फेरि खिचेर ल्याउँछन् अनि आफ्नो व्यवहार चलाउँछन्। यो सात्विक पुरुषहरूको गति हुन्छ। यिनीहरूको मृत्यु पनि राम्रो बन्छ अरे। के त तालु फोरेर प्राण जान्छ, के आँखाबाट प्राण गयो, नाकबाट प्राण गयो, मुखबाट प्राण गयो, कर्णबाट प्राण उडेर गयो भने यी सात्विक पुरुष हुन् भनेर जान्नु अरे। यस्ता प्रकारका गतिले अब यो सात्विक पुरुषहरूको जन्म कसरी हुन्छ भन्ने प्रसङ्ग आयो। सात्विक पुरुषको जन्म आमाको गर्भरूपी दुःख हामीले सुनिसकेका छौँ, बुझिसक्यौँ। उनीहरूले पनि गर्भरूपी पीडा भोग्नु पर्यो। प्रार्थना उनीहरूले पनि गरे, मांस परिपूर्ण भएर उनीहरू जन्म लिए। जन्म लिइसकेपछि शैशव अवस्था उनलाई पनि जाग्यो, पौगण्ड अवस्था पनि उनीहरूले भोगे। अब पौगण्डबाट पार भएर युवावस्थामा प्रवेश गरिसकेपछि उनीहरूमा सात्विक भाव आउँछ र अगाडि सात्विक कर्महरू गर्दै आफ्नो जीवन यापन गर्छन् भनेर सात्विक पुरुषहरूको जीवनको बारेमा व्याख्या गर्नुभयो। अब यहाँ थोरै इन्द्रको ब्रह्महत्याको विषयलाई पनि यहाँ अङ्गीकार गरेको छ। इन्द्रलाई लागेको ब्रह्महत्यालाई चार भागमा विभाजित गरिएको थियो। त्यो चार भागमध्ये चारौँ भाग जुन हो त्यो नारीलाई दिइयो, हामीले सुन्यौँ होइन। चारौँ दिनमा लगाइएको वस्त्रसहित सचैल स्नान गरेपछि नारीहरू शुद्ध भए। तथापि देवताका पूजन अनि वा पितृभक्तिमा सम्मिलित बन्नको लागि सातौँ दिन प्रवेश हुनु पर्यो। यही सातौँ दिनभित्र यदि गर्भ रह्यो अनि गर्भाधान संस्कारद्वारा गर्भाशयमा बालक वृद्धि र विकासको माध्यमबाट हुर्कँदै गयो भने त्यो मलिन आशय भएको, दुष्ट बुद्धि भएको, पापरत कर्म गर्नेवाला जीव गर्भमा रह्यो भनेर बुझ्नु। अब सातौँ रात्रिदेखि अब 16औँ रात्रिसम्म यदि गर्भाधान संस्कारद्वारा गर्भ रहन पुग्यो भने सात्विक पुरुषको जन्म हुन्छ। सामान्य समुदाय हिताः भन्छ, यसमा पनि यदि 14औँ रात्रिमा गर्भ रह्यो भने त्यो कृष्णवत हुन्छ भनेर व्याख्या गर्यो हैन। तर त्यो असम्भव हुन सक्ला, कलियुगी मानवलाई 14औँ रात्रिमा गर्भ रहन असम्भव हुन्छ अरे। यदि रहिहाल्यो भने पनि त्यो सात्विक पुरुष भएर जन्म लिन्छ, उसले एउटा इतिहास रच्छ अरे है। नभए 16औँ रात्रिसम्म यदि गर्भाधान संस्कारद्वारा गर्भ रह्यो भने त्यो सात्विक पुरुष बन्छ। उनीहरूले साधु सन्तहरूको अनुयायी बनेर आफ्नो जीवन यापन गर्छन्। अब सम र विषमको वृत्ति पनि यहाँ राख्नुभएको छ। सम रात्रिमा गर्भाधान संस्कारद्वारा गर्भ रह्यो भने पुरुषको जन्म, विषममा नारीको जन्म, यसरी व्याख्या राख्दै अब यो शरीरको बारेमा व्याख्या गर्नुहुन्छ। यो शरीर के छ? एउटा शरीर हामीले देखे पनि यसमा दुई भागमा वर्गीकरण गरिदिनु भएको छ। एउटा व्यावहारिक शरीर भनेर व्याख्या गर्नुभयो, एउटा पारमार्थिक शरीर भनेर।
व्यावहारिक शरीर र पारमार्थिक शरीर भनेर यो शरीरलाई दुई भागमा वर्गीकरण भगवानले गरिदिनु भएको छ। यो व्यावहारिक शरीरमा अतल, वितल, सुतल, रसातल, पाताल भन्ने तत्त्व छ अरे। व्यावहारिक शरीरमा नाभिभन्दा पाउसम्म यो 7 लोक छन्, नाभुभन्दा माथि पनि 7 लोक छन्। भूर्लोक, भुवर्लोक, जनलोक, तपलोक, सत्यलोक आदि गरिएका यी विविध प्रकारका लोकहरू छन्। यी लोकहरूलाई तिमीले चिन्ने गर। अनि यो शरीरको गति योगिनां धारणास्पदम्। व्यावहारिक शरीर पारमार्थिक शरीरमा भूर्लोक, भुवर्लोक, जनलोक, तपलोक, सत्यलोक भयो। यो नाभिदेखि ब्रह्मरन्ध्रसम्म रह्यो है। भूर्लोक, भुवर्लोक, जनलोक, तपलोक र सत्यलोक यो कहाँ छ? यही शरीरमा छ। अतल, वितल, सुतल, तलातल, रसातल, पाताल पनि कहाँ रह्यो? यही शरीरमा रह्यो। यही शरीरमा भएको हुनाले कहीँ खोज्न जानु पर्दैन भन्ने विषय आयो। अब जीवात्माले यही शरीरमा रहेको यो व्यावहारिक शरीर र पारमार्थिक शरीरलाई चिन्तन गर्दै जानु। यो शरीरमा के छ? 32 दाँतले युक्त भएको शरीर छ, यो व्यावहारिक शरीर हो। 20 नङले युक्त भएको यो व्यावहारिक शरीर हो। अनि 33 कोटी रौँहरूले युक्त भएको यो पारमार्थिक शरीर हो। यो शरीरमा के छ? 33 करोड रौँ छ अरे है। 20 नङ छ, 32 दाँत छ, 33 करोड रौँहरूले युक्त भएको शरीर छ। प्राण, अपान, व्यान, उदान, समान आदि गरिएका 5 वायु यो शरीरमा छ। अनि पञ्च इन्द्रिय, ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रियहरू यो शरीरमा रहेका छन्। अब यो मध्ये एउटै वायु अलग भयो भने शरीर चल्दैन भनेर व्याख्या भयो है। शरीर चलाउन गाह्रो छ। पञ्च इन्द्रियमध्ये एउटै इन्द्रियले काम गरेर भने पनि हामीलाई गाह्रो छ शरीर जगतमा बाँच्नको लागि। अनि इडा, पिङ्गला, गजजिह्वा, गान्धारी, धार्तराष्ट्र, धनञ्जय आदि गरिएका 10 नाडीहरू यो शरीरलाई चलाइदिरहेका छन्। यो 10 नाडीमध्ये एउटै नाडी बिग्रियो भने पनि यो शरीर राम्ररी चल्दैन, हेर्नु सम्भव छैन बाँच्नको लागि। अनि यो शरीरमा सूर्यदेखि लिएर केतुसम्मका 9 ग्रहले यो शरीरलाई चलाइदिरहेको छ। एउटै ग्रह प्रतिकूल भएर दौड्यो भने अब जानु पर्यो कहाँ? दैवज्ञकोमा। हेर्नु कति गाह्रो छ बाँच्नको लागि। एउटा ग्रह बिग्रियो भने हामीलाई शान्ति गर्नु पर्यो, त्यही भएर यो प्रतिकूल बनाउनु पर्यो। अनि प्रतिकूल भयो भने यसले दुःख पाउँछ, अनुकूल भएर दौडाउनु पर्यो। अब सूर्य आदि गरिएका 9 ग्रहहरू कहाँ रहे? यही शरीरमा रहे। यो 9 ग्रहमध्ये एउटा भयानक ग्रह छ, सबैभन्दा दुःख दिने ग्रह, नराम्रो ग्रह अरे के होला त्यस्तो? सबैभन्दा नराम्रो ग्रह शनि। शनि त राम्रो ग्रह हो नि, कहाँ नराम्रो ग्रह हो? शनिले त मान्छेलाई वैभवशाली बनाइदिन्छ, शरीरले त धेरै विद्या दिन्छ। शनि जस्तो राम्रो ग्रह त अरू कुनै बन्नै सक्दैन यदि राम्रो स्थानमा बसिदियो भने है। सबैभन्दा नराम्रो ग्रह भनेको राहु हो। त्यो राहु यदि जीवात्माको शरीरमा प्रवेश गर्यो भने त्यसले धेरै कुरा हानि गराइदिन्छ है। त्यो राहु भनेको के हो? सर्प हो। सर्पले टोक्यो भने त बाँच्दैन मान्छे है। विषालु सर्पले टोक्यो भने त्यो मान्छे बाँच्नेवाला छैन। त्यो राहु भनेको सर्प हो। त्यो सर्प कहाँ बस्छ? हाम्रो कहाँ बस्छ होला? मुखमा बस्छ है। सर्पको बास यो मुखमा हो। अनि यो मुखले के गर्छ? विष ओकल्छ। हेर्नु, त्यही भएर सर्प बाँधेको शिवले है। किन बाँधे होला शरीरमा भन्नुभएको थियो नि। सर्प भगवान्ले किन बाँधे भने स्वतन्त्र छोडियो भने जगत नष्ट हुन्छ। यदि सर्प स्वतन्त्र रूपमा छाडिदियो भने जगतको पालन हुन सक्दैन, उसले नष्ट गरिदिन्छ। त्यही भएर भगवान्ले सर्पलाई आफ्नो शरीरमा बाँधेर राख्नुभयो। के को लागि त भन्दा हजुर हामीलाई शिक्षा दिनुभयो, हे प्राणी, मैले मात्रै सर्प बाँधेको होइन कि तिम्रो शरीरमा पनि एउटा राहु नामको सर्प छ, त्यो सर्प मुखमा गएर बसेको छ। यदि तिमीले त्यो सर्पलाई बाँधेर राख्यौ, अधीनमा राख्यौ, स्वतन्त्र छाडिदिएनौ भने तिम्रो जीवन सरल बन्छ। यदि तिमीले सर्पलाई स्वतन्त्र छाडिदियौ भने तिम्रो जीवन नरक बन्न जान्छ भनेर सिकाइदिनु भयो। सर्पले टोक्नै पर्छ र मान्छे मर्न? मान्छेले बोले नि त मर्छ होला है, झन् पीडा हुन्छ होला। हेर्नु, सर्पले टोक्यो भने त बरु शमशान घाटमा गइहाल्छ केही क्षणमा है, प्राण त्यागिहाल्छ, शमशान घाटमा पुऱ्याइहाल्छ नि, सकियो।
मान्छेले मर्यो भने त आफ्नै अगाडि जीवनभर बस्नुपर्छ, तैपनि मरेर कति पीडा छ। त्यही भएर त्यो विषलाई सम्हाल भनेर सिकाइदियो हो शिवले त। त्यही भएर राहु कहाँ बस्दो रहेछ? मुखमा बस्दो रहेछ। शुक्र स्थानमा शुक्र गएर बसिदिन्छ। यसरी 9 ग्रहमध्ये सबै ग्रह अनुकूल भएर हिँड्यो भने तिम्रो जीवन सफल बन्छ, यदि प्रतिकूल भएर गयो भने तिम्रो जीवन नरक बन्न जान्छ। अब त्यसलाई चिन्तन गरेर तिमीले यो शरीरको निरूपण गर, शरीरको माया पनि गर, शरीरलाई बचाउँदै जाऊ। शरीरको बारेमा यसरी व्याख्या गरिसकेपछि यहाँ अजपा नाम गरेको गायत्रीको उपासना गर्नुहुन्छ, जो भनेको हंस हकारेण बहिर्याति सकारेण ब्रह्मचारी। त्यो हंस भनेको हजुरलाई चलाउनेवाला तत्त्व हो, सोहम भन्छ कि महतत्व। त्यो महतत्व हजुरले कृष्ण भनेर पुकारे पनि भयो, शिव भनेर पुकारे पनि भयो, राम भनेर पुकारे पनि भयो, अहिलेकाले प्रकृति भनेर पुकार्छन् होला, त्यही पनि ठिकै छ है, त्यो पनि ठिकै छ है, प्रकृति भनेर पुकारे पनि हुन्छ, त्यो पनि ईश्वरै हो। अब त्यसैले के गरिदिन्छ, हाम्रो जीवनलाई सहज बनाइदिन्छ। त्यसको चिन्तन हजुर हामी सबैले गर्नु, किनकि त्यो तत्त्व नभएसम्म शरीर चल्दो रहेनछ। त्यही तत्त्वले शरीर चलाइदिएको हुनाले अब सोहम हंस म नै ब्रह्मा हुँ भन्ने चिन्तन गर्नु अरे के। ममै वांशो जीवलोक जीवभूत सनातन। ईश्वरले त बताइदिएकै छ, हे प्राणी ईश्वर त तिमी नै हौ भन्दै हो नि होइन, तिमी सनातनी हौ, ईश्वर पनि तिमी हौ, ब्रह्म पनि तिमी हौ, अनि म भनेको एउटा अंशी रूप धारण गरेर तिमीलाई चलाइदिएको हो। अंशी रूप धारण गरेर चलाइदिएको हुनाले के तिमी ईश्वर भएनौ त? तिमी आफै ईश्वर भएको हुनाले अब तिमीले त्यो तिमीलाई चलाउनेवाला तत्त्वको खोजी गर भनेर ममै वांशो जीवलोक भनेर हामीलाई सम्झाइदिएको। ए जीवभूत सनातन, जीव भनेको के हो? भूत हो। त्यो भूत भनेको सनातनी हो। त्यो सनातनी भनेको कहिले नष्ट हुनेवाला छैन, त्यो सनातनी कहिल्यै पनि नाश हुँदैन। त्यो सनातनीले के गर्छ? अनन्त आयु लिन्छ। त्यस्तै प्रकारले यो आत्मा भनेको सनातनी हो, यसले अनन्त आयु अनन्त शरीर लिएर हिँड्छ, यसको कहिल्यै पनि मृत्यु हुँदैन, यसले देखिरहेको हुन्छ। यो चिन्तन गर्नु है। यसरी आफ्नो शरीरलाई यसरी जानेर कर्म अगाडि गर्नु। भोलि गएर शरीरले धेरै दुःख पाउन सक्छ। यो शरीरले दुःख पाउने कर्म पनि तिमीले नगर्नु। शरीरमा रहेका सारा सारा तत्त्वहरू छन्, यो तत्त्वदेखि तिमी